आज म साथीहरू तपाईले यहाँनिर जियामीको कार्ड देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर मसँग यो जियामीको कार्ड रहेको छ र यो कार्डमा चाहिँ म कसरी रिचार्ज गर्ने भन्ने बारेमा तपाईलाई सिकाउँदैछु। त्यसको लागि सिम्पली तपाई जानुपर्ने हुन्छ, तपाईको मोबाइलमा भएको जियामी एपलाई ओपन गर्नुहोला। मैले ओपन गरेँ। यसरी ओपन गरिसकेपछि आफ्नो पासवर्ड राख्नुहोला र पासवर्ड राखेर लगइन गरेँ मैले आफ्नो फिङ्गरप्रिन्ट राखेर। त्यसपछि तपाईले यहाँ नजिक स्क्रिनको सबैभन्दा तल देख्न सक्नुहुन्छ कार्ड भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईले यो कार्डमा टच गर्नुहोला। कार्डमा टच गरिसकेपछि तपाईले यहाँ नजिक बसको आइकन देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि ट्रान्जेक्सन कार्ड भनेर देख्न सक्नुहुन्छ यहाँ नजिक। सिम्पली तपाईले यो ट्रान्जेक्सन कार्डमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईले यहाँ नजिक एनएफसी चाहिँ अन गर्नुपर्ने हुन्छ। त्यसको लागि यसमा टच गर्नुहोला। यसमा टच गरेर यसलाई यदि तपाईको अफ छ भने अन गर्नुहोला। मैले अन गरेँ। त्यसपछि यहाँ नजिक त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ रिड राइट एनएफसी ट्याग भनेर देख्न सक्नुहुन्छ। यसलाई पनि अन गर्नुहोला। त्यसपछि फेरि ब्याक जानुहोला। यति गरिसकेपछि तपाईले यहाँनिर चाहिँ तपाईको यो कार्ड रहेको छ, यो कार्डलाई चाहिँ यहाँनिर चाहिँ मोबाइलको जुन यो भागमा राख्नुपर्ने हुन्छ। यसरी राखिसकेपछि मेरो मोबाइलमा यस्तो इन्टरफेस देखिन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ रिचार्ज भनेर देख्न सक्नुहुन्छ। रिचार्जमा टच गर्नुहोला। रिचार्जमा टच गरिसकेपछि तपाईले कति रिचार्ज गर्न चाहनुहुन्छ, त्यसपछि म मानौँ सेलेक्ट गरेँ। मानौँ सेलेक्ट गरिसकेपछि तपाईको जियामीको पासवर्ड कति रहेको छ त्यो तपाईले राख्न पर्ने हुन्छ। यति गरिसकेपछि फेरि तपाईले यो कार्डलाई चाहिँ सही तरिकाले राख्नु होला साथीहरू। यहाँनिर रिड गरिन्जेलसम्म। यहाँनिर त्यसपछि तपाईले देख्न सक्नुहुन्छ मेरो चाहिँ ब्याङ्कबाट पैसा काटिसकेको छ, रिचार्ज भइसकेको छ जियामीमा। यहाँनिर देख्न सक्नुहुन्छ तपाईलाई मेरो फेरि यहाँनिर यो कार्डलाई चाहिँ पछाडि राख्छु। यहाँ देख्न सक्नुहुन्छ मेरो अघि 14,000 थियो, अहिले 24,000 भइसकेको छ। मानौँ यहाँनिर चाहिँ डिपोजिट भइसकेको छ। र तपाईले यहाँनिर चाहिँ अल हिस्ट्रीमा टच गर्नुभयो भने पनि यहाँ देख्न सक्नुहुन्छ कार्ड रिचार्ज भनेर देख्न सक्नुहुन्छ। भर्खरै मेरो मानौँ रिचार्ज भएको छ। सो साथीहरू, यस्तो तरिकाबाट सजिलैसँग तपाईले आफ्नो मोबाइल एपलाई प्रयोग गरेर अर्थात् जियामीको मोबाइल एपलाई प्रयोग गरेर तपाईले सजिलैसँग कार्डमा रिचार्ज गर्न सक्नुहुनेछ। सो साथीहरू, आजको भिडियो कस्तो लाग्यो तपाईलाई? भिडियो मन परेको छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। जाँदा जाँदै एउटा सानो कमेन्ट छोड्न नबिर्सनुहोला। यदि तपाईँ पर्सनल रूपमा जोडिन चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा लिङ्क रहेको छ इन्स्टाग्रामको, त्यो लिङ्कमा क्लिक गरेर तपाईँ जोडिन पनि सक्नुहुनेछ। आगामी दिनहरूमा तपाईलाई यस्तै यस्तै काम लाग्ने भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन्छौँ।